नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ रासोपाका नेता रामप्रसाद भट्टराई। उहाँसँग आज हामी जेनजी विद्रोहपछि जसरी पछिल्लो समय दलीय ध्रुवीकरण बढिराखेको छ, दलहरू एक आपसमा गाभिने, एकीकरण हुने, आसन्न निर्वाचनमा त्यो शक्तिको सञ्चयतर्फ पनि त्यो निर्वाचनको लागि उन्मुख भइराखेको अवस्थामा रासोपाभित्र अहिले चलिराखेको बहस वा अहिले विवेकशीलसँग एकीकरणकै कुरा, रासोपाकै नेताहरू कोही छोड्ने कोही आउने के चलिराखेको छ र निर्वाचनको तयारी के कसरी भइराखेको छ, जेनजी विद्रोहकै त्यो उपलब्धिहरू संस्थागत वा विद्रोह नै त्यो अपराधीकरण उन्मुख भइराखेको भन्ने जुन बहस चलिराखेको छ, यसमा पनि रासोपा कसरी सोचिराखेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सुरुवात चाहिँ जेनजी विद्रोह अगाडिको रासोपा र पछाडिको रासोपा, पार्टीभित्र हुने बहसदेखि एजेन्डादेखि प्राथमिकतादेखि के के फरक पाउनु भएको छ, के के फरक गरिराख्नु भएको छ?
अब यस्तो छ, पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने यो जेनजी विद्रोह चाहिँ नेपालको लागि र विश्व राजनीतिकै लागि पनि एकचोटि हेरियो भने यो अलि भिन्न प्रकृतिको चाहिँ विद्रोह हो। नेपाली समाजले पछिल्लो पुस्ताका युवा पुस्ता जो जेनजी पुस्ता, जुमर्स जेनेरेसनका पुस्ताहरू थिए, तिनलाई राजनीतिको चेत छैन, समाजको चेत छैन, यी बिग्रिएका मान्छेहरू हुन्। यिनीहरूको लक्ष्य भनेकै एउटा स्कुलिङ सकिएपछि 12 पछि विदेश जान्छन्, नेपालमा भविष्य देखेका छैनन् भनेर एउटा चाहिँ अवमूल्यन गर्ने काम भइरहेको थियो। तर उनीहरूको पुस्ता यति सचेत भएर निस्कियो कि इतिहासमा कहिले पनि नभएको विद्रोह यो लेभलको चेतना स्तर चाहिँ यो जुमर्स जेनेरेसनमा रहेछ भन्ने उनीहरूले पुष्टि गरे। त्यस कारणले गर्दाखेरि यसबाट सबै पार्टीहरूले, सबै नेपाली जनताले र सबै इन्स्टिट्युसनले एउटा ठुलो सबक चाहिँ सिकेको छ। जहाँसम्म अब रासोपा विद्रोहपछि, विद्रोहभन्दा अगाडि के थियो र विद्रोहभन्दा पछाडि के थियो भन्ने कुरामा चाहिँ अरू पार्टीहरूभन्दा रासोपा अलिकति फरक छ। अरू पार्टीहरूको हकमा अपदस्थ हुनुपर्ने वा बढारिनुपर्ने वा ठुलो प्रश्नको घेराभित्र पर्नुपर्ने अवस्था चाहिँ यो जेनजी विद्रोहले सृजना गर्यो। तर रासोपाको हकमा तपाईँले हेर्नुहुन्छ भने त्यो विद्रोह हुँदै गर्दाखेरि कुनै एउटा दल अस्तित्वमा थियो भने त्यो रासोपा मात्रै थियो। अरू सबै दलमाथि त जनताले धावा बोलेका थिए, प्रहार गरेका थिए, पार्टी कार्यालयहरू जले, अरूले शिर लुकाएर लुकेर भाग्नुपर्ने अवस्था थियो। तर रासोपाका नेताहरू तपाईँले जे जस्तो बहानामा भए पनि जनताको तपाईँले त्यतिखेरको चाहिँ आवाज तपाईँले बुझ्नुभएको भए रासोपाको चाहिँ सभापति रवि लामिछानेलाई निकाल्नु पर्यो, होइन, उहाँले लिएर आएर चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो वा नेतृत्व लिन लाउनु पर्यो भन्ने कुरा चाहिँ सडकबाट आएको अवस्था हो। त्यस कारणले गर्दाखेरि रासोपाले जेनजीको भावना, रासोपाले यो परिवर्तनको भावना, रासोपाले यो जुन क्रान्तिको भावना चाहिँ पहिलेदेखि बोकेको थियो।
जस्तो यहाँले अन्य पार्टीहरू चाहिँ अलि बढी रक्षात्मक यो जेनजी विद्रोहपछि यहाँहरूको चाहिँ त्यो जनतासँग एकाकारको जुन कुराकानी गर्नुभयो, तर यही बिचमा जस्तो रासोपाकै संसदमै प्रतिनिधित्व गर्ने यहाँहरूको पार्टीबाट सांसद सुमना श्रेष्ठको कुरा, सन्तोष परियारको कुरा, उहाँहरूले पार्टी छोडेको स्थिति पनि देखियो यही बिचको कुरा। त्यसपछि पार्टी सभापति यहाँहरूको जेलबाट निस्कनुभयो, सुरक्षाको कारण भनियो। पछि जब विरोधका स्वरहरू सुनिन थालिसकेपछि उहाँ फेरि फर्केर जानुपर्ने अवस्था रह्यो। यी उदाहरणलाई चाहिँ फेरि यी उदाहरणले तपाईँले जुन बताइराख्नु भएको छ त्यसलाई खण्डन गर्दैन?
होइन, यस्तो हो, जहाँसम्म सभापतिको विषय छ, सभापति त आफ्नो इन्ट्रेस्ट भन्दा पनि त्यतिखेरको चाहिँ सुरक्षाको कारणले गर्दाखेरि नै बाहिर आएको र त्यो सभापतिको आफ्नो इन्ट्रेस्ट भन्दा पनि त्यतिखेरको जेलको प्रशासन, प्रहरी प्रशासन र त्यो माहौलले गर्दा उहाँ बाहिर आउनु भएको स्थिति हो भन्ने कुरा त अब भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने आयोगबाट पनि उहाँ चाहिँ बयानका लागि जानुभयो र आयोगकै सदस्यले पनि सार्वजनिक इन्टरभ्यूमै भनिसक्नु भएको छ, होइन, त्यतिखेरको चाहिँ सुरक्षा चुनौतीको कारणले गर्दाखेरि उहाँ बाहिर आउनु भएको, उहाँको आफ्नो कारणले गर्दा होइन भन्ने कुरा। अब यो विद्रोह चाहिँ हामी डिफेन्सिभ हामी त हुनुपर्ने अवस्थै छैन, किनकि हामीले त राष्ट्रिय स्वतन्त्र पार्टीले त यो एजेन्डा, युवाहरूलाई तपाईँको चाहिँ अवसर दिने एजेन्डा, हिजोको पारम्परिक राजनीतिक दलहरूले, हिजोका दलहरूले गरेको अन्याय, अत्याचार, भ्रष्टाचार, कुशासनको विषय त त्यसैको विरुद्धमा त यो पार्टी खुलेको हो।
त्यसैको विरुद्धमा त यो अभियान सुरु भएको हो। त्यस कारणले गर्दाखेरि त अरू डिफेन्सिभ हुनु, हामी चाहिँ एकाकार हुनु वा हाम्रो एजेन्डा फ्लोरमा आउनु भन्ने कुरा त तपाईँको स्वाभाविक विषय हो। त्यही दिन पनि तपाईँले देख्नुभयो होला, त्यो विद्रोह त हामीले त्यो विद्रोह हुँदैछ भन्ने चाहिँ मार्केटमा आइसके पछाडि एउटा उहाँ चाहिँ हाम्रो जेनजी समुदायले, जेनजी युवा पुस्ताहरूले चाहिँ आह्वान गरिसके पछाडि सबैभन्दा पहिला कसैले त्यसलाई समर्थन गरेको थियो भनेदेखि त्यो त राष्ट्रिय स्वतन्त्र पार्टी नै थियो नि त, होइन? यसका नेता कार्यकर्ताले, उच्च पदस्थ चाहिँ हाम्रो पदाधिकारीमा भएका, केन्द्रीय समितिमा भएका साथीहरूले नै यसलाई खुलेर यसलाई समर्थन गर्नुभएको अवस्था थियो। त्यस कारणले गर्दाखेरि हामीले त अझ 24 गते प्रधानमन्त्रीले नै राजीनामा नदिकन हाम्रा सांसदहरूले हामी राजीनामा दिन्छौँ, हामी चाहिँ यसमा समर्थन गर्छौँ भनेको अवस्था हो।
जस्तो यहाँहरूको पार्टीबाट मैले अगाडि पनि राखेँ, सुमना श्रेष्ठ र सन्तोष परेल, उहाँहरूले छोडेको चाहिँ केही व्यक्ति गए आए भन्ने मा हुनुहुन्छ कि तपाईँहरू त्यसको केही कारणहरू अथवा यो पछाडिको त्यसका सम्भावित परिणाम र कारणहरूलाई अलिक सूक्ष्म ढङ्गले विश्लेषण पनि गर्नुभएको छ।
होइन, यस्तो हो, अब यस्तो छ, सुमनाजी सन्तोषजीहरूको हकमा हाम्रो पार्टी उपसभापति स्वर्णिम वाग्लेले एकदम सुन्दर ढङ्गले चाहिँ यसमा एन्सर दिइसक्नु भएको छ। अहिले नयाँ आउने साथीहरूको हकमा हामीलाई ठुलो उत्साह छ, होइन? किनभने जनताले रुचाएको पार्टीको रूपमा र आशा भरोसा गरेको पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाइरहेको छ। तर जो साथीहरू छोडेर गइराख्नु भएको छ त्यसमा त्यत्रो ठुलो लिस्ट त छैन। विशेष गरी सन्तोषजी र सुमनाजीको हकमा हामीले उहाँहरूलाई दुईवटा कुरा मात्रै भन्छौँ, हाम्रो चाहिँ उपसभापतिले भन्नुभएको छ। एउटा, तपाईँहरूले अहिलेसम्म पार्टीमा गर्नुभएको योगदानको लागि हामी धन्यवाद दिन चाहन्छौँ। अर्को, उहाँहरूको आगामी चाहिँ राजनीतिक भविष्यको लागि वा जे जसो उहाँहरूले गरिराख्नु भएको छ त्यसको लागि हामी शुभकामना दिन चाहन्छौँ। त्योभन्दा बढी चाहिँ हाम्रो पार्टी अरू पार्टीहरूभन्दा फरक हो। होला, समर्थकहरूले, जनताले माया गर्नुहुन्छ, केही केही विषय सोसल मिडियाहरूमा अलिकति फरक ढङ्गबाट लेखिएको, उहाँहरूलाई गाली गलौज गरिएको वा अन्यथा कुराहरू लेखिएको पनि देखियो। त्यसमा हाम्रो सख्त चाहिँ प्रतिवाद हामी गर्न चाहन्छौँ। हामी त्यस्तो पार्टी होइन, हामी गाली गलौज गर्दैनौँ। यो लोकतान्त्रिक व्यवस्थामा हामी बहुलवादलाई विश्वास गर्ने चाहिँ हाम्रो चाहिँ पार्टी हो। हामीले पार्टी विधानमा लेखेका छौँ भने कसैले यो पार्टीसँग मेरो यो यो असहमति छ वा मैले चाहिँ मेरो भविष्य अर्को ठाउँमा देखेँ र म अर्को ठाउँमा गएर बढी कन्ट्रिब्युसन गर्न सक्छु भनेर कसैले भन्छ भने हामी त्यस्तो कुरालाई हामी स्वागतै गर्छौँ। यसलाई हामीले अनौठो रूपमा लिएका छैनौँ। र मलाई जहाँसम्म लाग्छ हाम्रो जस्तो पार्टीलाई उहाँहरूले गर्नुभएको योगदान केही न केही हदसम्म चाहिँ इतिहासले समीक्षा पनि गर्ला। यो मान्छेहरू आउने जाने भइरहेको छ जसले पार्टीलाई जीवन्त पनि राखिरहन्छ भन्ने मलाई लाग्छ।
अहिले जस्तो विवेकशीलसँगको यहाँहरूको एकीकरण यो चाहिँ के आधारमा कुन अभिष्टसहित अगाडि आयो? निर्वाचन आसन्न छ, शक्ति आर्जन गर्नुपर्छ भन्ने हो कि एजेन्डागत रूपमा अब यसरी अगाडि बढ्नुपर्छ? के कारणले चाहिँ तपाईँहरू एक ठाउँमा आउनुपर्ने अवस्थाको सिर्जना भयो?
एउटा विषय तपाईँले के बुझ्न जरुरी छ भने अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई यदि सूक्ष्म ढङ्गबाट तपाईँले अध्ययन गर्नुभयो भने एउटा सबैभन्दा ठुलो निड नेपाली राजनीतिक वृत्तमा एउटा सबैभन्दा ठुलो आवश्यकता के खड्किरहेको छ भने जुन हिसाबले एउटा वैकल्पिक शक्ति वा नयाँ अनुहारले, नयाँ शक्तिले राज्य सञ्चालन गर्नुपर्छ भनेर जेनजी विद्रोहको एउटा त्यो पनि सुरुमा त त्यो उद्देश्य देखिया थिएन, तर जब सत्ता पलट हुने अवस्था, जब चाहिँ व्यवस्था नै सङ्कटमा परेको अवस्थामा आइसकेपछि अहिले त हामी नागरिक सरकारको एउटा चाहिँ सञ्चालन गरिरहेको अवस्थामा छौँ, त्यसले कता रिफ्लेक्ट गर्यो त भन्दाखेरि नयाँ अनुहार आउनुपर्छ, नयाँ मान्छेहरू आउनुपर्छ, नयाँ सोच आउनुपर्छ, नयाँ व्यवस्था, नयाँ सरकार सञ्चालन गर्ने प्रणाली चाहिँ हुनुपर्छ भनिसकेपछि सबैभन्दा ठुलो आवश्यकता के खड्कियो त भन्दाखेरि त्यो नयाँ सोच्ने मान्छेहरूको समूहको अभियानको दलहरूको ध्रुवीकरण आवश्यकता भयो। अहिले तपाईँले 24 गते सत्ताबाट निकालेर फालिएका मान्छेहरू, ती दलहरू, ती अमुक व्यक्तिहरू आज सडकमा हुन्कार गर्दैछन् र त्यही जेनजी जसले यो विद्रोह सफल गरायो, जसले उनीहरूलाई सत्ताबाट पलट गरायो, उनीहरूमाथि धावा बोल्न खोज्दैछन्, प्रतिकारै गरिराखेका छन्, कुटपिटमा उत्रिराखेका छन्, होइन, अराजकता गतिविधि, अराजक गतिविधि चाहिँ गराइराखेका छन्। यो के का कारणले गर्दा भइरहेछ भन्दाखेरि यो ध्रुवीकरण अझ चाहिँ मजबुत ढङ्गले नभएको कारणले गर्दाखेरि भइराखेको छ। किनभने जेनजीहरूलाई पनि के भयो भने त्यतिखेर त जेनजी सङ्गठित थिएनन्। जब यो व्यवस्था नै सङ्कटमा पर्ने अवस्था आइसके पछाडि चाहिँ के देखे त भन्दाखेरि यिनीहरू त राम्रो एसेट हुन् भनेपछि अब जो जो दलले चाहिँ यसलाई स्वीकार गरे, यो अस्तित्व स्वीकार गरे विद्रोहको, उनीहरूले आफ्नै दलभित्र जेनजी फोर्स, जेनजी के के भन्ने नाममा चाहिँ त्यो एउटा संरचनालाई एक्सेप्ट गर्ने कुरा भयो। विशेष गरी एमाले जसले चाहिँ यो अस्तित्वलाई अहिले पनि स्वीकार गरेको छैन, उसले चाहिँ प्रतिवाद गर्न खोज्यो, होइन। त्यो प्रतिवाद गर्ने आँट साहस कहाँबाट आयो?
भन्दाखेरि जेनजीहरू वा यो नयाँ सोच राख्ने मान्छेहरूमा चाहिँ विग्रह देखेको कारणले गर्दा यिनीहरू एकताबद्ध छैनन् है भनेको कारणले गर्दाखेरि उनीहरूले ठोक्न खोजे हो। हेर्नुहोस्, त्यस कारणले गर्दा हामीले के बुझ्न जरुरी छ भने यो ध्रुवीकरण त अत्यावश्यक विषय थियो। अब जहाँसम्म विवेकशील साझाको कुरा छ, विवेकशील साझा नेपालको वैकल्पिक राजनीतिको एउटा सुरुवात गर्ने पार्टीको रूपमा विशेष गरी चाहिँ स्वर्गीय उज्जवल थापाले जुन एउटा चाहिँ अभियान सुरु गर्नुभएको थियो, त्यो साँच्चीकै नेपालको पारम्परिक राजनीतिक प्रणालीलाई एउटा धक्का दिने हिसाबले त्यो सोच भनौँ न, त्यो सोच सुरु भएको थियो। त्यो सोच सुरु भएको एउटा संस्थापक खालको पार्टी वा त्यो अभियानसँग हामीले एकता ध्रुवीकरण गर्न पाउँदा त यो धेरै ठुलो चाहिँ उपलब्धि हो जस्तो मलाई लाग्छ।
यो बिचमा चाहिँ यहाँहरूले को कोसँग यो एकीकरणकै, ध्रुवीकरणकै, विवेकशीलसँग मात्र बिच अहिलेको ऊर्जा मन्त्रीको कुरा पनि बिचमा आयो होइन, धेरै तहबाट धेरै जो जो अहिले चर्चामा रहेका व्यक्ति जो अहिले आफ्नै पार्टी बनाएर पनि अगाडि बढिराख्नु भएको छ उहाँहरूको पनि त चर्चामा, तर सम्भव चाहिँ तपाईँहरू विवेकशीलसँग मात्रै एकीकरणको त्यो तहसम्म पुग्नुभयो, अन्यमा चाहिँ
होइन, तपाईँले हो होइन, हामी छलफलमै छौँ। हाम्रो पार्टीले संरचना नै बनाएर हाम्रो केन्द्रीय सदस्य पुकार बमको नेतृत्वमा एउटा हामीले चाहिँ यो एकताको लागि छलफलै गर्ने गरी साथीहरूलाई चाहिँ लागिराख्नु भएको छ, अहिले पनि लागिराख्नु भएको छ। विशेष गरी उपसभापति, कार्यवाहक सभापति, उपसभापति, महामन्त्रीहरू सबैजना पार्टीका पदाधिकारीहरू चाहिँ को कोसँग चाहिँ यो ध्रुवीकरण एकता गर्न सकिन्छ त्यो प्रयासमा हामी जुटी नै राखेका छौँ। यसको कारण चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिले आसन्न चुनावलाई केन्द्रित भन्दा पनि अहिलेको अवस्था भनेको एकतामा एउटा यस्तो शक्ति चाहिँ एकतामा आउनु पर्यो, एकताबद्ध हुनु पर्यो जसले देशलाई नयाँ रूप दिन सक्छ।
संवाद चाहिँ को कोसँग भइराख्यो?
होइन, संवाद त सबैसँग ओपनै छ, सबैसँग खुलै छ होइन।
जस्तो
तपाईँले अघि नाम लिए जस्तै हामी सबैसँग ओपनै छौँ होइन। अब कुलमानजीहरूसँग पनि ओपनै छलफल भइरहेकै छ। अरू चाहिँ दलहरू जसले चाहिँ साना साना दलहरू छन् उनीहरूसँग पनि छलफल भइरहेको छ, केही तराई केन्द्रित, मधेस केन्द्रित चाहिँ नेताहरूसँग पनि छलफल भइरहेकै छ,
दल नबनेको व्यक्तिकै रूपमा पनि एउटा राजनैतिक शक्तिको अभ्यास गरिराखेको त्यसको संवादमा
अनि व्यक्तिकै रूपमा पनि छ होइन। अनि त्यो सबैका लागि हामी खुल्ला छौँ, मैले भनिहालेँ नि, जसले रासोपालाई जसले अप्रोच गर्यो त्यसका लागि पनि हामी खुल्ला छौँ।
तर
अब हामी आफैले पनि केही केही चाहिँ शक्तिहरूसँग, केही केही साथीहरूसँग चाहिँ होइन हामी एकताबद्ध भएर जाँदाखेरि चाहिँ अब आसन्न निर्वाचनमा पनि र दीर्घकालीन हिसाबले पनि नेपालको राजनीतिमा एउटा दरिलो शक्ति ठहरिन सक्छौँ भन्ने हिसाबले हामीले प्रयासहरू गरि नै राखेका छौँ र त्यो सधैँ खुल्ला नै रहन्छ, त्यो बन्द हुँदैन होइन, खुल्ला नै रहन्छ।
यसमा चाहिँ यहाँहरू बिचमा चाहिँ जस्तो एकीकरणकै सम्बन्धमा अथवा एकताबद्ध हुने कुरामा चाहिँ त्यो नेतृत्वको प्रश्नले जहिले सुकै त्यो एकताबाट अलि टाढा भगाइराखेको, नेता को बन्ने, अध्यक्ष को बन्ने, सभापति को बन्ने भन्ने बिचमा आयो कि चर्चा, यथार्थ चाहिँ के थियो?
हेर्नुहोस्, यस्तो हो, अब राजनीतिक दल भइसके पछाडि स्वाभाविक हिसाबले को मान्छेहरूलाई नेता बन्ने कुरा वा नेतृत्व गर्छु, लिडरसिप गर्छु भन्ने कुरा यसलाई स्वाभाविक रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ। तर जहाँसम्म विषय के छ भने रासोपाले नेतृत्व तहमा नै एकता गरेर नेतृत्व तहमा नै साथीहरूलाई भित्राउने विषयमा हामी ओपन छौँ, हामी छलफल गरिराखेका छौँ। तर यसमा एउटा कुरा चाहिँ हामीले के भुल्नु हुँदैन भने जुन सभापति नै फेरेर ल्याउने विषय जस्ता चाहिँ संवेदनशील विषयहरू छन्, यो पार्टीको विरासतलाई हेर्न जरुरी छ, फाउन्डेसनलाई हेर्न जरुरी छ र त्यसमा हाम्रो सभापति रवि लामिछानेको कन्ट्रिब्युसनलाई हेर्न जरुरी छ। त्यो अन्याय हामी उहाँलाई गर्न सक्दैनौँ। जुन अहिले बजार वृत्तमा चलिराखेको छ कि रवि लामिछानेलाई चाहिँ हटाएर अरू कसैलाई चाहिँ वा अमुक व्यक्तिलाई चाहिँ बनाउने गरी एकताको प्रयासहरू हुँदैछन् भन्ने जुन मिडियाहरूमा आइराखेको छ त्यो सत्य होइन।
जस्तो यसलाई
रासोपाले त्यो काम कुनै हालतमा गर्न सक्दैन, किनभने रवि लामिछाने राजनीतिक प्रतिशोधको शिकार भएको हो भन्ने कुरा अब I think मैले अहिले आएर मिडियामा बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यो सर्वस्वीकार्य विषय हो। कानुनले, सम्मानित अदालतले एउटा ठाउँमा पुगेर यसको बारेमा पनि डिसिजन दिएला, तर अहिले पार्टी सभापतिको विकल्पको बारेमा सोच्नु भनेको यो पार्टीको लागि, नेपालको आगामी राजनीतिक भविष्यको लागि एउटा ठुलो घातक चाहिँ मोड हुन्छ जस्तो लाग्छ।
दुईवटा कोणबाट मानिसहरू विश्लेषण गरिराखेका देखिन्छ। एउटा चाहिँ यहाँले भन्नुभयो कि यहाँहरूको पार्टी सभापतिको व्यक्तित्व र धेरैजसो रासोपाका कार्यकर्ता, शुभेच्छुक, समर्थक चाहिँ रवि लामिछाने सभापति र व्यक्तिको रूपमा त्यहाँ भएको कारणले गर्दाखेरि पार्टीको समर्थक भइराखेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ यो भइराखेको छ। त्यसको साथसाथमा अर्को पाटोबाट हेर्दाखेरि चाहिँ सम्पूर्ण पार्टी नै एउटा व्यक्तिमा मात्रै यसरी केन्द्रित हुँदै गर्दाखेरि चाहिँ त्यो पार्टी बन्यो कि त्यो व्यक्तिको फ्यान क्लब जस्तो बन्यो कि त्यसले चाहिँ फेरि नकारात्मक रूपमा एउटा पार्टी संस्थागत रूपमा भन्दा पनि त्यो व्यक्तिको वरिपरि मात्रै अगाडि बढ्ने व्यक्तिवादी पार्टी बन्यो कि भन्ने पनि आयो।
होइन, यस्तो हुन्छ,
त्यो आलोचनाको कोणबाट मानिसहरूले त्यसरी नै
तपाईँले राजनीतिक दर्शन, राजनीतिक विचारलाई आज होइन सयौँ वर्षदेखिको इतिहासलाई तपाईँले हेर्नु हो भने विचार पनि व्यक्तिसँग सम्बन्धित छ। आज तपाईँले कम्युनिस्टहरू भन्नुहुन्छ, कम्युनिस्टको विचारक मार्क्स लेनिनहरू नै हुन्। नेपालमा त माओको नाम गरेको पार्टी नै अब अहिले त लगभग सकिएको अवस्था भयो, केही पार्टीहरू साना पार्टीहरू छन्। व्यक्ति प्रधान हुन्छ, तर व्यक्तिले पनि विचार बोकेको हुन्छ। रवि लामिछाने उहाँको नाम हो, एकजना व्यक्ति हुनुहुन्छ, तर यो लाखौँ जनलहर रवि लामिछानेको अनुहार मन परेर, उहाँको पर्सनालिटी मन परेर उहाँको पछाडि उभिएको होइन। उहाँले बोक्नुभएको विचार, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत प्रवाह गर्नुभएको सञ्चार र देशलाई परिवर्तन गर्न सक्छु भन्ने एउटा जुन आँट, जोस, जाँगर र उहाँले केही समय चाहिँ सरकारमा जान पाउँदा गरेको काम, त्यसका कारणले गर्दाखेरि यो जनलहर उहाँको पछाडि छ, न कि उहाँको व्यक्तिगत जिन्दगी के छ भन्नेसँग कसैलाई खास त्यत्रो ठुलो जमातलाई सरोकार छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी सभापतिले एउटा नयाँ विचार उद्घोष गरेर, सञ्चार गरेर नयाँ राजनीतिक दल सुरु गर्नुभएको, वैकल्पिक राजनीतिक दल सुरु गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टी। उहाँ जीवितै हुनुहुन्छ नि, उहाँ लडिराख्नु भएको छ। उहाँ यही दल खोलेर देशलाई समृद्धितर्फ अगाडि बढाउँछु, भ्रष्टाचारको अन्त्य गर्छु, कुशासनको अन्त्य गर्छु भनेकै कारणले गर्दाखेरि राजनीतिक प्रतिशोधको शिकार भएर अहिले जेलमा हुनुहुन्छ।
अदालतले त त्यो भन्दैन।
होइन, अदालतको एउटा प्रक्रिया छ। हेर्नुहोस्, अब अदालतको विषयमा हामीले धेरै बोलिराख्नु राम्रो पनि हुँदैन, तर एउटा विषय के हो भन्दाखेरि हामी त पछिल्लो 36 वर्षदेखि यही दुई तीनवटा दलले रोपेका
आजको दिनको यथार्थ त जुन मुद्दा उहाँमाथि ठगीको लागिराखेको छ त्यसमा चाहिँ उहाँ बाहिरभन्दा भित्रै राख्नु उचित देखेर न अदालतले अहिलेको दिनमा राखिराखेको भन्ने त्यही भइराखेको
होइन, यथार्थ कुरा के हो? त्यस्तो होइन, त्यसरी कहाँ भन्न मिल्छ, त्यस्तो होइन। त्यो होइन, बजारमा के हल्ला चल्छ आफ्नो ठाउँमा छ होइन।
होइन अदालतको कुरा कि
अदालतले त तथ्य प्रमाणका आधारमा, किनभने मैले अघि भन्दै थिएँ 36 वर्षदेखि केही दलहरूले यो देशका सबै इन्स्टिट्युसनहरूमाथि राजनीतिक हिसाबले यति धेरै प्रदूषित गर्ने काम गरेका छन् होइन, त्यसमा अदालत पनि पर्छ।
पुष्टि गरिसकेका अवस्था त छैन एउटा अभियुक्तको रूपमा।
हामी राजनीतिक दलको कोटाबाट हिजोसम्म त्यही राजनीतिक दलको पक्ष विपक्ष, त्यसका नेता लगायतको पक्षमा वकालत गरिरहेका मान्छे स्पष्ट मिडियामा आएर सायद कतिले त तपाईँसँग अन्तर्वार्ता पनि दिनुभयो होला, ती मान्छेहरू भोलिपल्ट राजनीतिक दलको कोटामा न्यायाधीश बनेर अदालतमा छिरेको अवस्था छ होइन।
यहाँ लाग्छ नेपालको प्रत्येक जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सर्वोच्च अदालतमा भएका प्रत्येक न्यायाधीश सबै राजनैतिक रूपमै।
होइन होइन, त्यो हेर्नुहोस्, सबैलाई त्यसरी प्रश्न उठाउन, औँला उठाउन मिल्दैन, तर त्यो राजनीतिक प्रदूषणको शिकार सबै क्षेत्र भएको छ, सबै क्षेत्र भएको छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले रासोपाभित्रै भइराखेको त्यो उतार चढावकै विषयमा बताइराख्नु भएको थियो। अब अहिले जेनजीको विद्रोह पनि भयो 23-24, त्यसपछि यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ सरकारसँग के के विषयमा विद्रोही पक्ष र सरकारी अरू सबै आन्दोलनहरू हेर्दै गर्दाखेरि चाहिँ एउटा सम्झौता हुने यी कुराहरू उपलब्धि भयो भनेर बताउन सक्ने स्थिति खालको रहन्थ्यो कि अहिले यहाँ चाहिँ त्यो के विषयमा भयो के भयो भन्ने विषयमा चाहिँ त्यो टेक्नको लागि पनि त्यो आधार नै नभएको जस्तो सबैले आफ्नो तरिकाले चाहिँ विद्रोहको भावना चाहिँ यो थियो, कोही प्रत्यक्ष कार्यकारी बनाएको छ, कोही संविधानको विषयमा छ, कोही संविधान अब हटाउनु पर्ने थियो भनेको छ, यो खालको अन्यलको स्थिति छ कि रासोपाले चाहिँ कसरी हेरिराखेको छ?
होइन, अब यसलाई यसरी बुझ्नु पर्यो। अघि पनि भन्यौँ र हामी सबैलाई थाहा भएको विषय के हो भने भ्रष्टाचार, कुशासन र तत्कालीन हिसाबले जुन सामाजिक सञ्जालप्रति लागेको प्रतिबन्ध थियो त्यसको एउटा आक्रोशमा यो विद्रोहको सुरुवात भएको थियो। तर पछिल्लो 36 वर्षदेखि पुराना राजनीतिक दलहरूले र त्यसका नेतृत्वले, त्यसले लिड गरेको सरकारले निम्त्याएको व्यथिति, त्यो चरम भ्रष्टाचार, कुशासनले जनतामा एउटा ठुलो वितृष्णा पैदा गरेर बसिराखेको अवस्था थियो, त्यो विस्फोट हुने अवस्थामा थियो र जेनजी विद्रोह एउटा ट्रिगरिङ पोइन्ट भयो होइन। र सँगसँगै हामीले के भुल्नु हुँदैन भने 23 गतेको नरसंहार, 23 गतेको नरसंहारमा जसरी युवा विद्यार्थीहरूलाई विद्यालयको पोसाकमै टाउकोमा ताकी ताकी, छातीमा ताकी ताकी गोली हानियो, त्यसले आम नेपाली जनतालाई ठुलो आघात पुर्यायो, जसले गर्दा 24 गतेको घटना हुन पुगेको। आज त्यही सरकारको लिड गरिरहेका मान्छेहरू, पूर्व प्रधानमन्त्री मन्त्रीहरू खुलेआम के भनिराखेका छन् भने त्यो 24 गतेको चाहिँ घटना चाहिँ आतङ्ककारी घटना थियो भनिराखेका छ, होइन?
अब यसमा जाँचबुझ आयोगले अहिले अनुसन्धान गरिराखेको छ, त्यसले एउटा निष्कर्ष दिइसकेपछि एउटा आधार पनि होला के भएको थियो भन्ने कुरामा टेक्नको लागि। तर मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ जस्तो त्यही विद्रोहकै क्रममा त्यसको उपलब्धि के भन्दै गर्दाखेरि
होइन, म त्यसमा हजुर हो त्यो म तपाईँलाई त्यहीँ जोड्दै थिएँ,
अहिले कोही अझ कोही प्रत्यक्ष कार्यकारी भयो भने त्यसको लागि चाहिँ यो आन्दोलन भन्ने पनि आइराखेको छ। कोही राज संस्था ल्याउनको लागि अहिलेको यो गणतान्त्रिक व्यवस्था जुन छ यो पूर्ण रूपमा असफल भयो, व्यवस्थाकै कारणले गर्दाखेरि अवस्था बदलिएन, त्यस कारणले गर्दाखेरि यो व्यवस्थाकै विरुद्धमा थियो भन्ने पनि छ।
होइन, अहिले म त्यही कुरा जोड्दै थिएँ।
अर्कोतर्फ यो संविधानकै विषयमा पनि
जसरी विद्रोह भयो, जसरी युवाहरूले बलिदानी दिए, त्यो बलिदानीको उपलब्धि स्वरूप यसका दुई तिनवटा पाटो छन्। पहिलो कुरा त सरकार जसरी बन्यो, अहिले सरकारमा भएका मन्त्रीहरू, सरकारलाई लिड गरिराख्नु भएको सम्माननीय प्रधानमन्त्री लगायतले के बुझ्नु पर्यो भन्दाखेरि जेनजी विद्रोह, जेनजीको रगत, ती युवाहरूको रगतको कारणले गर्दाखेरि त्यसको बेसमा टेकेर यो सरकार बनेको छ। उहाँहरूले निर्वाचन गराउँछु भनेर मिति तोकेर सरकारमा आउनुभएको छ। निर्वाचन पहिलो प्राथमिकता हो, त्यहीँ नै जानुपर्छ। सँगसँगै भुल्न नहुने कुरा, अरू धेरै कुरा यो 6 महिनामा 5 महिनामा गर्न सकिन्छ, सक्नुपर्छ भन्ने चाहिँ पक्षमा हामी पनि छैनौँ, तर कम्तीमा एक दुईवटा कुरा चाहिँ हुनुपर्छ। त्यो भनेको के हो भने 23 गतेको घटनाको नरसंहार गर्ने जुन 23 गते जसरी युवाहरूलाई कत्लेआम गरिएको छ त्यसका दोषीहरू पहिचान गरेर कारवाही गर्नुपर्छ। यो गरिएन भने त यो चुनावको पनि के अर्थ? भोलि यो चुनावबाट पनि त्यही राजनीतिक दलहरू निर्वाचित भएर तिगडम गरेर आउने र तिनले उल्टो युवा जेनजीहरूलाई नै समातेर जेलमा हाल्ने र यो सबै चिजको चाहिँ दोषी लास्टमा गएर त्यही युवाहरूलाई देखाउने सम्भावना छ। त्यस कारणले गर्दाखेरि
निर्वाचित हुने जस्तो यसमा चाहिँ एउटा प्रश्न, जस्तो निर्वाचित भएर फेरि तिनै आयो भन्ने खालको एउटा जुन यहाँले अभिव्यक्त गर्नुभयो नि, त्यो भनेको त्यो दलले उठाउने उम्मेदवार भन्दा पनि यहाँहरूले कतै न कतै फेरि ती नागरिक जो तिनीहरूलाई निर्वाचित गरिराखेका छन् उनीहरूको विवेकमाथि प्रश्न उठाइराखेका जस्तो लाग्दैन?
होइन, विवेकको विषय होइन, त्यसरी होइन। मैले के कुरामा यो शङ्काको सुविधा अभियसली हुन्छ, मैले के कुरामा चाहिँ जोड गर्न खोजेको भने आज जसरी हाम्रो अहिलेको सरकारले यो छानबिनको प्रक्रियालाई अलिकति सूक्ष्म ढङ्गबाट र अलिक कडा ढङ्गबाट नलगिदिएको कारणले गर्दाखेरि आज हिजो बन्दुक हान्नेहरू त आज सल्लाइराखेका छन्, तपाईँले देखिराख्नु भएको छ। म छानबिन आयोगमा जान्न, होइन, म बयानका लागि जान्न, म किन बोल्नु पर्यो, होइन, म किन भन्नु पर्यो, मैले गरेकै होइन, यो कुरा कहाँ भन्न पाइन्छ, होइन? यो कुरामा चाहिँ सरकार कतै डराएको हो कि डगमगाएको हो कि, भन्छौँ नि हामी देशी विदेशी शक्ति त्यस्तो केही हो कि, होइन? के कुराले सुशीला कार्कीको नेतृत्वको सरकार डराइराखेको छ? 23 गतेको घटनाको छानबिनको विकल्प छैन, यो कुरा बुझ्न जरुरी छ। जेनजीको रगतलाई कुनै अरू चिजमा साट्न मिल्दैन, निर्वाचनसँग पनि मिल्दैन। निर्वाचन दोस्रो कुरा हो, पहिलो कुरा भनेको जेनजीको रगतको, जेनजीको कत्लेआमको नरसंहारको छानबिन हुनुपर्छ। त्यो छानबिन गरिएन भने के आधारमा त्यो जेनजीका बाउआमाले कुन आधारमा गएर भोट हालुन्, कसलाई गएर भोट हालुन्, कसले न्याय दिन्छ भनेर गएर भोट हालुन्, होइन? यहाँ त दर्जनौँ युवाहरूलाई छातीमा टाउकोमा ताकेर गोली हानिएको छ। अघि तपाईँले भन्नुभयो एजेन्डाबाट विमुख हुन खोज्या हो कि 10वटा एजेन्डा भए 20वटा एजेन्डा भए, प्रमुख एजेन्डा त के हो भने पहिलो कुरा के हो भने जनता जति मारे पनि हामी नै शासनमा आउने हो भन्ने खालको एउटा भाष्य चाहिँ हो।
सत्यको निरूपण हुनु पर्यो, त्यसपछि कारवाही हुनु पर्यो भन्ने यहाँको एउटा 23 गतिको 24 गतिकोमा चाहिँ
त्यसपछि हो होइन, 24 गतेको पनि घटनाको छानबिन हुनुपर्छ। तर जसरी अहिले चाहिँ विषयान्तर गरेर 23लाई भुलेर 24तिर लान खोजिएको छ, त्यो कुरा स्वीकार्य हुँदैन। गल्ती गर्ने नियोजित ढङ्गबाट कसैले आगजनी गरेको छ, तोडफोड गरेको छ, लुटपाट गरेको छ भने उनीहरूलाई कानुनी हिसाबले उपचार खोज्नुपर्छ। अहिले तर भाष्य के सिर्जना गर्न खोजिएको छ त भन्दाखेरि यति अरबको क्षति भयो, यतिको क्षति भयो भन्ने भाष्य सिर्जना गरिएको छ। तपाईँको छोरो 20 वर्षको छोरो, 21 वर्षको छोरी, 19 वर्षको छोरोलाई म मार्छु तँलाई 1 अरब दिन्छु भने तपाईँ मान्नुहुन्छ?
जनताका छोराछोरी जेनजी पुस्ताका चाहिँ भर्खरै 18, 19 वर्ष, 20 वर्ष, 24 वर्षका केटाकेटीहरूको मूल्य खरबमा अरबमा हुन्छ? त्यो त हुँदैन। त्यस कारणले गर्दा यो विषयान्तर गर्न मिल्दैन।
यहाँले अगाडि जस्तो यहाँले जुन भन्नुभयो नि अगाडिको, त्यसमा चाहिँ विमति राख्ने कुरा भएन। 23 गतेको सत्य निरूपण हुनु पर्यो, जो जो दोषी देखिन्छ त्यसलाई कानुनले जे भन्छ, जस्तो कारबाही सिफारिस गर्छ त्यो अनुसारको कारबाही हुनु पर्यो भन्ने कुरा एउटा भयो।
हो, मैले यही विषयमा तपाईँले अघि एजेन्डाको कुरा गर्दै हुनुहुन्थ्यो होइन?
अर्को कुरा चाहिँ जस्तो
अब जस्तो एजेन्ट
आक्रोशको आधारमा चाहिँ अर्को दिन जुन घटना भयो सार्वजनिक सम्पत्तिमाथि, व्यक्तिको निजी सम्पत्तिमाथि, आज त्यो निशाना एउटा व्यक्ति बन्यो, एउटा समूह बन्यो, होइन, केही दलहरू बने। भोलिको दिनमा यही खालको स्थिति न्याय चाहिँ के भन्दाखेरि यो खालको घटना भयो भने त्यसपछि चाहिँ यो खालको स्थिति निम्ति राख्यो भने एउटा त्यो हामी चक्र कि त्यो हिंसाको त्यो चक्रमै फस्छौँ कि भन्ने खालको जोखिम कि।
होइन, त्यही भएर त यो छानबिन आयोगले निष्पक्ष रूपमा नडराइकन छानबिन गरेर सत्य तथ्य बाहिर लिएर आउनु पर्यो र दोषीमाथि कारवाही गर्नु पर्यो। यदि त्यो भयो भने यो चक्रको रूपमा जाँदैन नि। तर तपाईँले यदि केही गरी 23 गतेको नरसंहारको चाहिँ छानबिन नगरिकन वा छानबिन गरे तापनि दोषीहरूमाथि कारवाही गर्न सकिएन भनेदेखि त एउटा पक्ष त सधैँभरि पीडित हुने भयो नि त, होइन र? दर्जनौँ जो मान्छेहरू मरेका छन् उनका बाबाआमाले त न्याय पाउने भएन, उनका सन्तानले न्याय पाउने भएन, ती शहीदले न्याय पाउने भएनन्, होइन?
त्यसको लागि चाहिँ यो सरकार लाग्यो।
हो, त्यस कारणले गर्दाखेरि हो
कार्यक्रमको लगभग हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ यो आन्दोलन अब त्यो अपराधीकरणतर्फ होइन कि यो आन्दोलन चाहिँ जस्तो नेपालका विभिन्न 7 सालको आन्दोलन भन्दै गर्दाखेरि राणा फाल्यो, प्रजातन्त्र ल्यायो, फेरि 46मा आउँदै गर्दाखेरि प्रजातन्त्रको पुनर्स्थापना, 62 63 त्यसलाई सामाजिक न्यायको कुरादेखि लिएर गणतन्त्र धेरै कुराहरू आउँछ नि। 82ले चाहिँ यो दियो भनेर त्यसको त्यो सकारात्मक पाटोतर्फ पनि अबको लामो समयसम्म चर्चा हुँदै गर्दाखेरि के के कुरामा चाहिँ ध्यान दिनुपर्छ? अहिले अब सम्झौताको चर्चा पनि छ, अहिले प्रधानमन्त्री र जेनजी प्रतिनिधिबीच संवाद पनि भइराखेको भनेर बताइएको छ। के के हुनुपर्छ अन्तिममा बुदागत रूपमा संक्षेपमा?
यस्तो छ। अब अहिले सरस्वती तपाईँलाई अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो जेनजी विद्रोहले दिएको एउटा मेसेज के हो भने हामी समयानुकूल चलेनौँ, होइन? र राजनीति गर्ने मान्छेहरूले राजनीतिलाई पेसा बनाए। पेसा पनि कसरी बनाए भने व्यक्तिगत कम्पनीका हिसाबले सरकारलाई चलाउने र सरकारी इन्स्टिट्युसनहरूलाई चलाउने काम गरे। हुन त मोहम्मद गद्दाफी जसलाई जनताले सडकमा लिएर आएर घिसारेर मारे, ऊ पनि जसले राजनीतिक वृत्तमा आउँदै गर्दा लिबियाको शासन व्यवस्था आफ्नो हातमा लिँदै गर्दाखेरि सबैभन्दा पपुलर नेता थियो। उसले पश्चिमाहरूसँग ठुलो विद्रोह गरेर आफ्नो देशको सुनलाई आफ्नै देशमा, आफ्नो देशको तेललाई आफ्नै देशमा चाहिँ राख्नुपर्छ र यसको सबैभन्दा ठुलो हिस्सा चाहिँ आफ्नो हुनुपर्छ भनेर लडेको थियो। त्यतिखेर सबैभन्दा पपुलर नेता मोहम्मद गद्दाफी थियो। तर उसले गल्ती कहाँनिर गर्यो भने उसले आफ्नो शासन व्यवस्थालाई 40औँ वर्षसम्म लग्न खोज्यो र एउटा तपाईँको चाहिँ तानाशाह बन्यो। त्यस कारणले गर्दाखेरि चाहिँ जनताले घिसारेर ल्याएर सडकमा मार्ने स्थिति बन्यो। नेपालको राजनीतिक वृत्तमा हेर्नुभयो भनेदेखि म जन्मेको दिनदेखि मन्त्री भएको मान्छे अहिले पनि मन्त्री बन्दैछ, प्रधानमन्त्री बन्दैछ, होइन? अब आउने पुस्ताले के बुझ्ने? अझ लाज मर्दो कुरा त के छ भने अहिले पनि हामी लिड गर्न सक्छौँ, हामी नै हो, भोलि म चाहिँ पऱ्यो भने मै हो प्रधानमन्त्री भन्न बोल्न लाज मानेकै छैन नेताहरूले। त्यस कारणले गर्दाखेरि यो पुस्तान्तरणको लागि सबैभन्दा ठुलो धक्का हो। कङ्ग्रेसलाई पनि तपाईँले हेर्नुभयो भने अहिले यदि यो अहिले पुस्तान्तरण गर्ने कुरामा कङ्ग्रेसभित्र सहमति हुन सकेन भने पार्टी फुटको स्थितिमा जाने निश्चित छ। अरू दलहरूलाई पनि तपाईँले हेर्नुभयो भने नेताहरू आफू जोगिनका लागि विभिन्न बहानाको प्रयोग गरिराखेका छन्, तर त्यहाँभित्र पनि एउटा पुस्तान्तरणको विषय व्यापक लगेको छ। त्यस कारणले गर्दाखेरि युवा पुस्तामा र सचेत पुस्तामा राजनीतिक प्रवेश गर्नुपर्छ भन्ने एउटा ठुलो मेसेज 2082 दिएको छ, होइन? र जेनजी विद्रोहपछि एउटा सबैभन्दा ठुलो मेसेज के हो भन्दाखेरि सबैजना चाहिँ एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा हो। र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो सबैजनालाई एक ठाउँमा उभिनको लागि ठिक छ, जेनजीहरूले आफै आफै पार्टी पनि खोले, विभिन्न विषयहरू यहाँ भइराखेका छ। म चाहिँ के आह्वान गर्न चाहन्छु भने तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर आएर नै पनि चुनाव लड्नुहोस् त्यो हामी भन्दैनौँ, तर तपाईँ घन्टी चिन्हमा चुनाव लड्न आउनु, सबै जेनजीलाई हामी स्वागत गर्छौँ। त्यसले पनि एउटा एकता, किनभने वैकल्पिक शक्तिलाई चाहिँ एक बनाउनुपर्छ र त्यो वैकल्पिक शक्तिको नेतृत्व भनेको रासोपा बाहेक अरू कसैले गर्न सक्दैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।